आए नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबरालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँ उपस्थित भएको छु। मैले एउटा हिजो विषयवस्तु छोडेको थिएँ, कांग्रेस एमाले र कम्युनिष्टहरूलाई भ्रष्टाचारी रूपी आतङ्ककारी पार्टी घोषणा गर्नका निमित्त बहस छेड्नुपर्छ भनेको थिएँ। यहाँनिर पहिलो कुरा आतङ्ककारीको परिभाषालाई निहालेर हेर्नु पर्यो, किनभने हिजो नेपालको संविधान 2047लाई मान्दैन भनेर जङ्गल गएका माओवादीहरूलाई सरकारले आतङ्ककारी घोषणा गरेर मार्ने प्लान बनायो, अथवा माओवादीले पनि सैन्य शक्ति अथवा सरकारका सार्वजनिक संस्थाहरू सबै ध्वस्त पार्ने रणनीति लिएर आफू आतङ्ककारीको रूपमा बिल्ला भेर्यो। यदि त्यसलाई आधार मानियो भने त्यहाँ 17,000 मान्छे मारिएको डाटा छ, तर 35 वर्षसम्म कांग्रेस एमाले र कम्युनिस्टले शासन गर्दा जसरी अछामीहरू त प्रत्येक दिन बम्बई अथवा इन्डियाका विभिन्न क्षेत्रहरूमा कम्तीमा पनि 5 जना मान्छे मारिरहेका छन्, मरिरहेका छन् र ती मार्ने भनेका कांग्रेस एमाले र कम्युनिस्ट पार्टी र तिनीहरूका कार्यशैली अथवा सरकार पद्धति चलाउने पद्धतिले भएको, यसमा दुई मतै छैन। अथवा अहिले अन्तर्राष्ट्रिय एयरपोर्टमा दैनिक 5वटा लासहरू भित्रिरहेका छन्, ती मार्ने पनि कांग्रेस एमाले र कम्युनिस्टहरू नै हुन्। तपाईँले भ्रष्टाचारीको रूपमा जुन भ्रष्टाचार गरे त्यो पैसा भ्रष्टाचार नगरेर नेपाली जनताहरूको हातमा भइदिएको भए, उनीहरूबाट खोसेर नखाएको भए सायद तिनीहरू विदेशी नै थिएन। अहिले 80 लाखभन्दा बढी युवा विदेशीको भन्ने डाटा बाहिर आइरहेको छ। ती विदेशी एक प्रकारको आतङ्क मचाइएको थियो। त्यो आतङ्क मचाउने आतङ्ककारी पार्टी भनेका कांग्रेस एमाले र कम्युनिस्ट हुन् कि होइनन् भन्ने प्रश्न उब्जिएको छ। जसरी गर्न बङ्गलादेशमा शेख हसिनाको पार्टीलाई भ्रष्टाचारी पार्टी र एक प्रकारले त्यहाँ चुनाव लड्न प्रतिबन्धित गर्यो र शेख हसिनालाई मृत्युदण्ड शुद्ध सुनाइएको छ त्यहाँको सर्वोच्च अदालतले। सेम त्यस्तै यदि न्यायपालिका स्वतन्त्र भइदिया भए अथवा न्यायपालिकामा अहिले कांग्रेस एमाले र कम्युनिस्टका झोले न्यायाधीशहरू नभएको भए सायद त्यो अवस्था यहाँ आउँथ्यो। त्यसो भएको मैले कांग्रेस एमाले र कम्युनिस्ट पार्टीलाई आतङ्ककारी र त्यसमा आफू कांग्रेस एमाले र कम्युनिस्ट हुँ भन्ने मान्छेहरूलाई आतङ्ककारी हुन्, आतङ्ककारी मान्छे हुन् भनेर भन्न मिल्ने कि नमिल्ने यो बहसको विषयवस्तु छ। 48-39 सालतिर सुकुम्बासीको रूपमा आफ्नो जेठो बाउको घरमा बस्ने, हलिया बस्ने केपी ओली आज बालकोट जस्तो पौष इलाकामा ती तीनवटा महलहरू खडा गरेर अरबौँ रुपियाँ कसरी आयो? त्यो भ्रष्टाचारी रूपी आतङ्ककारी भन्ने कि नभन्ने? शेरबहादुर देउबा डडेलधुराबाट चप्पल पड्काएर गएको थियो। उसले अब कति सम्पत्ति छ त्यो छानबिनको विषय होला, तर 3 वर्षमा उसको छोराले 73 रोपनी जग्गा काठमाडौँभित्र किन्न सफल भयो। त्यो पैसा भ्रष्टाचारको रूपमा जसरी आतङ्क मचाइयो, त्यो आतङ्ककारी भ्रष्टाचारीहरू त्यसलाई भन्ने कि नभन्ने? अथवा विष्णु पौडेल अथवा त्यसपछि माओवादी सर्वहाराको नेता अथवा एउटा निभावी लेभलको टिचर प्रचण्ड, अहिले उसका नातिहरू नातिनीहरू अमेरिका जस्तो ठाउँमा पौष इलाकामा घर घरेडी लगेर बस्ने अथवा अरबौँ रुपियाँ विदेशमा छ भन्ने जुन बाहिर आइरहेको छ, यो आतङ्ककारी रूपमा भ्रष्टाचारीको रूपमा आतङ्ककारी मान्ने कि नमान्ने हो? त्यसो भएको हुनाले जति पनि अब विष्णु पौडेलको बाहिर आइसक्यो, थुप्रै कुराहरू भ्रष्टाचारका अब आइरहेका छन्। यसरी 100 खरबभन्दा बढी भ्रष्टाचार गर्ने मान्छेहरूलाई भ्रष्टाचारी रूपी आतङ्ककारी पार्टी र तिनका कार्यकर्ता जसले भ्रष्टाचार गरेका छन् तिनीहरूलाई भ्रष्टाचारी रूपी आतङ्ककारी हुन् भनेर भन्ने कि नभन्ने, यो बहसको विषय छ। यसलाई बहसमा ल्याउनुपर्छ र यदि यसलाई प्रमाणित गर्न सकियो भ्रष्टाचारी रूपी आतङ्ककारी हुन् भन्ने कुरा एक प्रकारको ट्याग सिद्ध भएको खण्डमा भोलि नेपालबाट यिनीहरूलाई जसरी बङ्गलादेशमा चुनाव लड्नबाट शेख हसिनाको पार्टीलाई प्रतिबन्धित गरियो, त्यसरी गरी यिनीहरूलाई आतङ्ककारी पार्टी भनेर देशमा प्रतिबन्धित गर्न सकिन्छ कि सकिन्न, यो अब बहसको विषय भइरहेको छ। यो सोचनीय विषय छ र नेपाली जनताहरूले पनि त्यही तरिकाले भ्रष्टाचारी रूपी आतङ्ककारी पार्टी र तिनका कार्यकर्ता र तिनका नेताहरूलाई भ्रष्टाचारी रूपी आतङ्ककारी हुन् भनेर बोलाउन मिल्छ कि मिल्दैन, यो कुराको छिनोपानो गर्न आवश्यक छ। हस्, धन्यवाद।